हेलो एभ्रिवान, आजको भिडियोमा स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट स्याम्पलिङ, डिस्ट्रिब्युसन एन्ड इस्टिमेसन भन्ने च्याप्टरबाटको इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र यो च्याप्टरबाट भनेको तपाईँको लगभग 15 मार्क्सको क्वेसन जति चाहिँ हाम्रो सोधिराखेको छ है त। स्याम्पलिङ, डिस्ट्रिब्युसन एन्ड इस्टिमेसनबाट 15 मार्क्सको क्वेसन, कहिलेकाहीँ 7 मार्क्स सोध्न सक्छ, नभए धेरै जसो 15 मार्क्सको दुईवटा क्वेसन चाहिँ सोधेको छ। एउटा 7 मार्क्समा, एउटा 8 मार्क्समा सोधेको हुन्छ। र त्यो क्वेसन हाम्रो जुन चाहिँ आजको क्वेसन हाम्रो 2023 को स्प्रिङमा 7 मार्क्स सोधेको छ। यो भिडियोमा हामी सकेसम्म दुई अथवा तिनवटा क्वेसन चाहिँ सोल्भ गर्छौँ है त, जुन चाहिँ इक्जाममा सोधेको क्वेसन हुनेछ है। यदि तपाईँलाई इक्जाममा सोधेको क्वेसनहरूको मात्र सोलुसनको पिडिएफ चाहिएको छ भने चाहिँ मैले सबै इक्जाममा सोधेको न्यू सिलेबस अनुसारको पिडिएफ प्रिपेयर गरिसकेको छु, जसको लागि तपाईँले वाट्सएपमा 9844845348 भनेर चाहिँ वाट्सएप म्यासेज गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्टेन कस्ट मात्र राखेको छ, थोरै कस्ट छ। थोरै कस्ट चाहिँ किनभने कुनै पनि चिज फ्रीमा पाउँदाखेरि चाहिँ पढ्न मन लाग्दैन क्या, अलिकति कस्ट चाहिँ राख्यो भने चाहिँ त्यसमा अलिकति कस्ट लागेको छ भने पढ्न मन पनि लाग्छ नि त। त्यही भएर चाहिँ थोरै अलि मिनिमम कस्ट मात्र छ, तपाईँले वाट्सएप गरेर मलाई माग्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँले त्यति मात्र पढ्यो भने तपाईँको लागि इनफ हुन्छ है त। इक्जाम बेस्डमा छ है, यसको बारेमा थोरै भने मैले, इक्जाम ओरिएन्टेड क्वेसनहरू मात्र सोल्भ गरेको छ। त्यति भइसकेपछि तपाईँलाई प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिकमा समस्या नै हुँदैन, किनभने क्वेसन आउने भनेको त्यसकै वरिपरिको क्वेसन आउने हो, त्यस्तै खालको क्वेसन आउने हो, जुन चाहिँ हाम्रो न्यू सिलेबस अनुसारमा सोधेको क्वेसनहरू चाहिँ सबै सोल्भ गरेर चाहिँ त्यो पिडिएफमा मैले राखिदिएको छु। र तपाईँलाई आवश्यक पर्ने फर्मुलाहरू जुन हुन्छ फर्मुलाहरू पनि राखिदिएको छु। र त्यसमा जुन क्वेसन सोल्भ गरेको छ त्यसको कुनै कुनैको ओल्ड क्वेसन पनि राखिदिएको छु। यदि तपाईँलाई ओल्ड क्वेसन पनि चाहिन्छ भने म त्यो पनि प्रोभाइड गरिदिन सक्छु। त्यसको लागि तपाईँलाई पिडिएफ हेर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ सबै इन्क्लुड गरिएको छ है त। किनभने सर्ट टाइममा तपाईँले सबै भिडियो हेर्न नभ्याउन सक्छ, त्यही भएर त्यसको लागि पिडिएफ चाहियो भने चाहिँ पिडिएफ चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप नम्बर चाहिँ मैले राखिदिएको छु है त। ल, हामी आज दुई वा तिनवटा क्वेसन चाहिँ हामी सोल्भ गर्छौँ है त, जति सकिन्छ भिडियोमा। अब लगभग धेरै हामी लङ पनि बनाउँदैनौँ, किनभने लङ भिडियो पनि हेर्न चाहिँ हुन्छ। त्यही भएर हामी सकेसम्म थोरै टाइममा चाहिँ धेरै क्वेसन सोल्भ गर्ने प्रयास गर्छौँ है त। ल, अलरेडी सोल्भ गरिसकेको छ, अब समस्या हुँदैन, किनभने हामी एउटा मात्र सोल्भ गर्नु पऱ्यो भने चाहिँ लगभग एउटा मात्र क्वेसन गर्न भ्याउँछौँ। सोल्भ गरिसकेको छौँ मैले, अब चाहिँ हामीलाई सजिलो हुन्छ, किनभने एउटै भिडियोमा दुई तिनवटा क्वेसन भयो भने तपाईँहरूलाई पनि अलिकति सजिलो हुन्छ है त। ल, सुरु गरौँ हामी। A random sample of 100 article selected from a batch of 200 article है त। जम्मा 200 आर्टिकलबाट 100 आर्टिकल चाहिँ सेलेक्टेड गरिएको छ। भनिसकेपछि हामीले यसमा के के दिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। Shows that the average diameter of the article is 0.354 है, एभरेज भनिसकेको छ हामीलाई, विथ स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। Find 95% confidence limit for the average diameter of this batch of 2000 article भनेर सोधेको छ है त। अब हामीलाई क्वेसनले के के दिएको छ हेर्नु त, यो त ओल्ड क्वेसन हो हाम्रो न्यू सिलेबस अनुसार 2023 को स्प्रिङमा 7 मार्क्समा सोधेको छ। यस्तै खालको क्वेसन चाहिँ सोधिराखेको हुन्छ है त तपाईँलाई पनि। फेरि पनि स्याम्पल साइज दिएको छ। स्याम्पल साइज भनेको हामीले कति चाहिँ सिलेक्ट गऱ्यौँ भन्ने हो नि त। हामीले जम्मा 100 सिलेक्ट गरेको छौँ। हेर्नु त, स्याम्पल साइज 100 दिएको छ। यो भनेको हाम्रो ग्रेटर देन 30 हो। ग्रेटर देन 30 भयो भने एउटा केस लाग्छ र योभन्दा कम भयो भने अर्को केस लाग्छ। त्यही भएर यो भनेको हाम्रो स्याम्पल साइज भनेको 100 छ, यो भनेको ग्रेटर देन 30 भयो। अनि पपुलेसन साइज पनि दिएको छ। हेर्नु त, पपुलेसन साइज भनेको हामीलाई जम्मा कति छ भन्दाखेरिमा 2000 आर्टिकल भनेर चाहिँ पपुलेसन साइज दिएको छ। अब पपुलेसन साइज दियो भने चाहिँ हामीले स्याम्पल स्ट्यान्डर्ड इरोर भन्ने चाहिँ एउटा फर्मुला हुन्छ, त्यसमा चाहिँ थोरै फर्मुला चाहिँ मोडिफाइड हुन्छ, जसमा चाहिँ एउटा करेक्सन फ्याक्टर भन्ने लाग्छ। त्यति मात्र बुझ्नुपर्छ, अरू केही पनि छैन है त। स्याम्पल मिन डायमिटर भनेर हामीलाई क्वेसनले दिएको छ हेर्नु त, यो जुन स्याम्पल साइजसँगै दिएको जुन एभरेज भनेर दिएको हुन्छ त्यो भनेको स्याम्पल मिन हुन्छ। यो भनेको हाम्रो अघि 200 भनेको थियो होला, यो 2000 हो है, यसमा 2000 हो, सरी, जम्मा 2000बाट 200 लगेको हो नि त। अनि हामीलाई average diameter of the article दिएको छ।
त्यो भनेको हामीले एक्स बारले डिनोट गर्छौँ, यति मात्र बुझ्नुहोस्। विथ स्ट्यान्डर्ड डेभिएसन सँगै दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यसलाई हामी एस पनि भन्न सक्छौँ, म्यु पनि भन्न सक्छौँ। 100 भन्दा बढी छ भनेपछि त्यसलाई एस भनेर डिनोट गर्दा पनि भयो, म्यु भनेर डिनोट गर्दा पनि भयो, यसमा केही पनि समस्या हुँदैन। 0.048। अब हामीलाई आवश्यक पर्ने पहिला म फर्मुला देखाउँछु, फर्मुलामा के के आवश्यक पर्छ त्यही निकाल्ने हो है त। अब 100 भन्दा बढी देखिसक्यो, के अरे 30 भन्दा बढी छ भनिसकेपछि जेड स्कोर टेबल हेर्नुपर्ने हुन्छ। यदि 100 भन्दा के अरे 30 भन्दा चाहिँ कम थियो भने त्यति बेला हामीले टी टेबल हेर्छौँ, स्टुडेन्ट टी क्रिटिकल टेबल भनेर हेर्छौँ। त्यो चाहिँ हाम्रो 30 भन्दा कम भएको केसमा हो। अहिले हामी जेड स्क्वायर टेबल हेर्छौँ, त्यसको लागि फर्मुला हामीलाई आवश्यक पर्ने फर्मुला भनेको यही हो, X bar plus minus Z alpha by 2 अनि standard error of sample mean भनेर निकाल्नुपर्ने हुन्छ। हेर्नु त यहाँबाट के के चाहिँदो रहेछ, एक्स बार भनेको गिभन छ, अनि यो चाहिँ जेड स्क्वायर टेबलबाट आउने कुरा भइहाल्यो, म यो अहिले भनिदिन्छु कसरी हेर्ने भन्ने कुरा। अनि यो sample standard error of the sample mean भनेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है त। यसको लागि तपाईँलाई फर्मुला याद गर्नुपर्ने हुन्छ, standard error of the sample mean भन्यो भने अहिले हामीलाई पपुलेसन साइज दिएको छ है त। पपुलेसन साइज दिएको बेला चाहिँ तपाईँले यति यो पछाडिको जुन करेक्सन फ्याक्टर भन्छौँ यति फर्मुला एड हुन्छ। यदि तपाईँलाई पपुलेसन साइज दिएको थिएन भने यति मात्र फर्मुला हुन्थ्यो है त। स्ट्यान्डर्ड एररको लागि sigma divide by root N मात्र हुन्थ्यो जुन भ्यालु दिएको छ। अहिले पपुलेसन साइज पनि दिएको छ, त्यही भएर हामीलाई फर्मुला यति यो चाहिँ एक्स्ट्रा हुन्छ, यति चाहिँ तपाईँले दिमागमा राख्नुपर्ने हुन्छ है। N root over capital N minus N divide by capital N minus 1 भन्ने फर्मुला जुन चाहिँ करेक्सन फ्याक्टर भन्छौँ त्यो चाहिँ त्यसले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ यदि पपुलेसन साइज दियो भने। अब सबै भ्यालु राखिदिनुहोस्, तपाईँको standard error of the sample mean आइहाल्यो है, 4.67 into 10 को पावरमा -3। अनि अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरिमा 95% level of confidence limit भनेर भनेको छ। यसको लागि तपाईँले यसो फर्मुला जसरी याद गरे पनि भयो, यो भनेको हाम्रो फर्मुला जस्तै हो, 100 इन्टु 1 माइनस अल्फा, जुन अल्फा भनेको चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ अहिले यही फर्मुला युज गरेर यहीँबाट is equal to 95। अब तपाईँलाई यति याद गर्नुपर्ने हुन्छ, यति तपाईँले याद गर्नुहोस्, यहाँबाट अल्फाको भ्यालु झिक्ने हो भनेर बुझ्नुहोस् है। यहाँ यति याद गर्नुहोस्, अल्फाको भ्यालु झिक्ने हो। अथवा तपाईँले 95% भनेको छ भने जहिले पनि अल्फाको भ्यालु भनेको 0.05 भइहाल्छ। अब यही फर्मुला युज गरेर आउने कुरा भइहाल्यो यो त है। अन्त यति यो फर्मुला तपाईँले याद गर्नुभयो भने अब यो पछाडि चाहिँ 95 कति भनेको छ त्यति राख्ने हो। अब यो पर्सेन्टेजको केसमा आयो भने 100 into 1 minus alpha is equal to तपाईँले दिएको पर्सेन्टेज। अनि यहाँबाट हेर्नु त यसले यसलाई डिभाइड मल्टी यहाँ गएर त डिभाइडमा जान्छ नि त, अनि डिभाइड गरेर 0.95 भयो, 1 माइनस अल्फा, अल्फाको भ्यालु चेक दिनुहोस्। यो अल्फाको भ्यालु चाहिँ हामीले अब टेबलमा हेर्नुपर्ने हुन्छ क्या है। अब टेबल हेर्न म सिकाउँछु, जेड स्क्वायर टेबल। ल अब जेड स्क्वायर टेबल हेर्दाखेरि हामी यहाँबाट हेर्छौँ है त, यो टेबल हेर्छौँ। यदि यो 30 भन्दा कम थियो भने हामी यता पुग्थ्यौँ, त्यति बेला डिग्री अफ फ्रिडमको कुराहरू आउँछ, हामी नेक्स्ट क्वेसनमा गर्छौँ है त, त्यो चाहिँ त्यसमा बुझाउँछु। अब यसमा हामी के हेर्छौँ भन्दाखेरिमा यो हेर्छौँ। अब यसमा टु टेल टेस्ट हेर्छौँ, जहिले पनि ख्याल गर्नु होला, जहिले पनि यो टेबलमा two tail test, two tail test भनेपछि माथिकै भयो, टु टेल टेस्ट हेर्ने। अनि हामीलाई हेर्नु त 5% हो नि त, त्यो 0.05 भन्ने जुन आएको थियो यो लेभल अफ कन्फिडेन्स, यो भनेको हाम्रो 0.05, 0.05 भनेको त 5% हो। हेर्नु त यो भयो नि त, टु टेल टेस्टको सिधा यता जानुहोस्, 5%को तल आउनुहोस्, 1.96 भनेको हाम्रो जेड स्क्वायर टेबलबाट आउने भ्यालु भइहाल्यो। जेड अल्फा बाई 2 भनेर भन्छौँ यसलाई, किनभने टु टेल टेस्ट भएको कारणले गर्दाखेरि 1.96। अब मैले फर्मुला जुन भनिदिइसकेको छु, यो फर्मुलामा सबै चाहिने कुराहरू आइसकेको छ। The 95% confidence interval for the population mean mu is equal calculated as, यो तपाईँले फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ है त, यति चाहिँ। र अब फर्मुला युज गरिदिउँ, आवश्यक भ्यालुहरू हामीसँग छ, X bar plus minus Z alpha by 2 standard error of sample mean भनेपछि यसको भ्यालु हेर्नु त 0.354 प्लस माइनस यसको भ्यालु निकालिसकेको, यसको भ्यालु दिएको छ है सुरुमा, यो भ्यालु हो नि त। अनि जेड अल्फा बाई 2 भनेको हामीले जेड स्क्वायर टेबलबाट हेरिसकेको छौँ, यति भयो। अनि यसको भ्यालु पनि निकालिसकेको छौँ। अब तपाईँले यो लेख्दाखेरि जहिले पनि सुरुमा चाहिँ लोवर लिमिट लेख्नुपर्ने हुन्छ, त्यही भएर सुरुमा माइनसवाला लेख्नु होला। योबाट यो घटाइदिनु, सुरुमा यो भ्यालु आउँछ, त्यसपछि बल्ल जोडिदिनुहोस् है त। यो कुरा चाहिँ ख्याल गर्नु होला, जहिले पनि सुरुमा माइनस गरेर आउने भ्यालु लेख्ने, त्यसपछि चाहिँ यसमा प्लस गरेर आउने भ्यालु चाहिँ सेकेन्डमा लेख्ने, किनभने हाम्रो लोवर लिमिट कम हुन्छ, अप्पर लिमिट बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सुरुमा माइनस गरिदिनुहोस्, त्यसपछि प्लस गरिदिनुहोस्, त्यसरी भ्यालु लेख्नुहोस् है त। यो क्वेसन भयो। अब यस्तै खालको क्वेसन हामी अर्को गर्छौँ है त, जुन चाहिँ हाम्रो टीवाला हेर्नुपर्ने हुन्छ, जुन 30 भन्दा कम भयो भने चाहिँ के गर्ने भन्ने कुरा हामी यस्तै खालको क्वेसन हेऱ्यो भने सजिलो हुन्छ। यो क्वेसन गरौँ है त। यो चाहिँ हाम्रो क्वेसन सोधिसकेको क्वेसन छ है, यस्तो खालको क्वेसन सोधिहाल्छ। यो पनि 30 भन्दा चाहिँ बढी नै छ, तर पनि हाम्रो पपुलेसन साइज दिएन भने चाहिँ के गर्ने भन्ने खालको हेरौँ न। ल, अब क्वेसन चाहिँ हाम्रो a random sample of 40 student भनिसकेपछि 30 भन्दा बढी छ, यो स्याम्पल साइज भयो, is drawn from a certain campus and their height showed a mean of, हेर्नु त 68.6 मिन दियो इन्चेस एन्ड स्ट्यान्डर्ड डेभिएसन दियो, अनि construct 95% confidence interval for mean height of all students of the campus भनेपछि क्वेसन त सेम नै हो, तर यसमा के भएन भन्दाखेरिमा तपाईँको पपुलेसन साइज दिएन है त। हेर्नु त, गिभन भनेको sample size N is equal to 40, जुन चाहिँ हाम्रो 30 भन्दा बढी छ, जेड स्क्वायर टेबल हेर्नुपर्ने भयो। स्याम्पल मिन भनेको एक्स बार भनेर डिनोट गर्छौँ, जसको भ्यालु दिएको छ 68.6। अर्को दिएको छ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, जसलाई हामी सिग्मा भनेर डिनोट गर्छौँ, 30 भन्दा बढी भइसकेपछि एस भनेर डिनोट गर्दा पनि खासै फरक पर्दैन, गरेको भेटिन्छ। Now standard error of the sample mean, हेर्नु त स्ट्यान्डर्ड इरोर चाहिन्छ। अब त मैले फर्मुला भनिराख्नु पर्दैन है, फर्मुला अब एकछिनपछि देखाइहाल्छु। अब फर्मुलामा चाहिने भनेको स्ट्यान्डर्ड इरोर हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। अघि हामीलाई पपुलेसन साइज दिएको थियो र into root over capital N minus N divide by small n minus capital N minus one गरेको थियो। अब त्यो गर्नु परेन, त्यति मात्र हेर्नु त, अब जस्ट यति मात्र भयो है, पछाडिको करेक्सन फ्याक्टर लागेन। अब यतिको भ्यालु त दिएको छ, राखिदिउँ, standard error of the sample mean आइहाल्यो। अब यसपछि हामीले हेर्ने भनेको हेर्नु त यो फर्मुला त जहिले पनि यही हुन्छ, यो फर्मुला जहिले यही हुन्छ क्या, तपाईँले यो सिधै याद गर्नुहोस्, धेरै यसमा बुझिराख्नु पर्दैन, केही पनि छैन यसमा है। अब 100 into 1 minus alpha is equal to तपाईँलाई 95% दिएको छ, त्यही पर्सेन्ट राखिदिनुहोस्, आउने भनेको 0.05 नै हो अल्फाको भ्यालु। अब यहाँ तपाईँले हेर्नुपर्ने हुन्छ फेरि त्यही टु टेल टेस्ट 0.05को लागि अघि पनि त्यही हेरेको थियौँ, अहिले पनि त्यही 0.05 टु टेल टेस्टको लागि हेर्ने हो। जेड स्क्वायर टेबल भ्यालु आउने त सेम नै हो, 1.96 नै हो। त्यहाँ अघि पनि हेर्दाखेरि मैले भनिदिइसकेको छु कसरी हेर्ने भन्ने कुरा है, सेम भएको कारणले गर्दाखेरि मैले अघिकै भने होइन। अब यो फरक भएको भए म देखाइदिइहाल्थेँ, त्यही भ्यालु भइहाल्यो। Therefore the 95% confidence interval, अब इन्टरभल निकाल्ने हो for the population mean mu is calculated as, हेर्नु त फर्मुला त्यही हो कि होइन, सेम हो है, यसमा कुनै पनि फरक छैन। X bar plus minus Z alpha by 2 standard error X bar, अब तपाईँले जस्ट भ्यालु राखिदिनुहोस् होइन, सबै भ्यालु छँदैछ। त्यसपछि लेख्दाखेरि भने तपाईँले सुरुमा माइनस गरेर लेखिदिनुहोस् लोवर लिमिट, त्यसपछि प्लस गरेर लेखिदिनुहोस् अप्पर लिमिट है त। जहिले पनि लोवर लिमिट पहिला, त्यसपछि अप्पर लिमिट लेख्नु होला। ल फेरि एउटा हामी अर्को क्वेसन गर्छौँ, जुन चाहिँ हाम्रो 2024को स्प्रिङमा 7 मार्क्समा सोधेको छ। यो क्वेसन चाहिँ अलिकति थोरै फरक छ, किनभने स्याम्पल साइज 30 भन्दा कम दिएको छ तर स्ट्यान्डर्ड डेभिएसन दियो भने चाहिँ कुन फर्मुला लगाउने भन्ने कुरा है त। ल क्वेसन हेरौँ। A quality control engineer at a light bulb factory need to estimate the average life of a large shipment of light bulbs. The process standard deviation is known to be, standard deviation दियो 100 आवर्स, ऱ्यान्डम स्ट्यान्डर्ड डेभिएसन दियो है त। यो random sample of 40 light, हेर्नु त यो ऱ्यान्डम स्याम्पल भनिसकेपछि यो के भयो, स्याम्पल साइज भयो। Light bulb indicated a sample average life of 350 hours भनेर एभरेज पनि दियो। अब हामीलाई के निकाल्नु पर्ने छ, calculate the standard error, standard error of the sample mean भनेको हो यो। सेट 95% कन्फिडेन्स, अगाडिकै क्वेसन भइहाल्यो यो त है। यो चाहिँ हाम्रो 2024को स्प्रिङमा 7 मार्क्समा सोधेको क्वेसन भयो। हेर्नु त गिभन कुरा त सबै त्यसरी लेख्न सकिहाल्यो। Sample size N is equal to 25, अब लेस अर इक्वल टु 30 चाहिँ छ, तर यसमा चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्याम्पल मिन पनि दिएको छ। स्ट्यान्डर्ड डेभिएसन दियो भने चाहिँ हाम्रो फेरि त्यसरी नै गर्नुपर्ने हुन्छ क्या। स्ट्यान्डर्ड डेभिएसन दिएको थिएन भने चाहिँ हामीले फरक तरिकाले गर्थ्यौँ है। अहिले स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त्यो भएको हुनाले हामीले अहिले फर्मुला हेर्नु त स्ट्यान्डर्ड इरोर निकाल्ने फर्मुला अगाडिकै जसरी नै गर्ने क्या। अब sigma divide by root over N है, सिग्मा भनेको 100 divide by root over N भनेको 25। अब यसलाई क्यालकुलेट गर्नुभयो भने 20 आउने भयो। यो भनेको पहिलो आन्सर सकियो। त्यसपछिको आन्सर भनेको फेरि अगाडिको जस्तै भइहाल्यो। अब त 95% कन्फिडेन्स लेभल भन्यो भने 100 into 1 minus alpha percent is equal to 95% दिएको छ। यहाँबाट आउने भनेको तपाईँको अल्फाको भ्यालु 0.05। जेड स्क्वायर टेबल हेर्नुहुन्छ भने सेम अगाडिकै त हो नि होइन। 0.05मा टु टेल टेस्ट हेर्नुहुन्छ भने जेड अल्फा बाई टूको भ्यालु सेम हुने भयो 1.96। ल त्यसपछि फेरि फर्मुला कन्फिडेन्स इन्टरभलको फर्मुला भनेको त X bar plus minus Z alpha by 2 into standard error हुन्छ, जसको भ्यालु हेर्नु त यसको भ्यालु दिएको छ 350 plus minus 1.96 into 20 गर्नुभयो भने 310.8, 389.2। जहिले पनि लोवर लिमिट पहिला, अप्पर लिमिट त्यसपछि, घटाएर सुरुमा, जोडेर त्यसपछि है त। ल, यति भइसकेपछि तपाईँलाई यहाँबाट आउने यस्तो जेड स्क्वायर टेबल हेर्न पनि जान्नुहुन्छ होइन। त्यसपछि यहाँबाट आउने यस्तो खालको क्वेसन पनि तपाईँलाई गर्न आइहाल्छ। यस्तो खालको क्वेसन चाहिँ एउटा क्वेसन चाहिँ आउँछ है त। यति हामीले गऱ्यौँ, यहाँमध्ये एउटा क्वेसन चाहिँ तपाईँलाई आउँछ भनेर बुझ्नु होला। एउटा हामी अर्को क्वेसन पनि गर्छौँ है त। यो पनि हामी गरिहाल्छौँ, किनभने स्मल साइज स्याम्पल साइज भयो भने चाहिँ कसरी गर्ने भन्ने क्वेसन पनि हामी यसैमा सिक्छौँ है त। ल हेर्नु त, अब daily expenditure in rupees of 7 student, 7 भनिसकेपछि त्यो स्याम्पल साइज भयो, in a certain college are 102, 98, 104, 102 and 98, 96 and 100. Find 95% confidence interval for the true mean expenditure assuming as approximate normal distribution भनेर क्वेसन सोधेको छ। अब यसलाई चाहिँ हामीले कसरी सोल्भ गर्ने? सबैभन्दा पहिला त गिभन लेखौँ। स्याम्पल साइज कति दिएको छ? 7 दिएको छ। अब यसको लागि हेर्नु त, हामीलाई एउटा डेटा दिएको छ क्या है। डेटा दिएको छ भनेपछि त्यसलाई अब हामी एउटा लेट गर्छौँ कुनै एउटा भेरिएबलमा, let x is equal to daily expenditure भनेर। अब हामीलाई अघि हामीले के हेरेको थियौँ भन्दाखेरिमा जेड स्क्वायर टेबल हेरेको थियौँ। अब हामीले स्टुडेन्ट टी टेबल हेर्नुपर्ने हुन्छ है, किनभने स्याम्पल साइज अहिले हाम्रो 30 भन्दा कम छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छैन। भनिसकेपछि हामीले के निकाल्नु पर्ने छ? अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ। यो क्वेसन एकदम ध्यान दिएर हेर्नु है त, यो अलिक फरक खालको क्वेसन छ अहिलेको भन्दा। हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ, किनभने हामीलाई standard error of the sample mean निकाल्नको लागि फर्मुला के हुन्छ त? S divide by root N हुन्छ। यो एस भनेको स्ट्यान्डर्ड डेभिएसन हो। यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ है त। यति कुरा तपाईँले माइन्डमा राख्नु होला। अब यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि फर्मुला फेरि तपाईँलाई याद गर्नुपर्ने फर्मुला मैले अगाडि भनिदिइहालेँ है त। ल, स्ट्यान्डर्ड यो भनेको हाम्रो भेरिएन्स हो। भेरिएन्सलाई हामीले रुटभित्र हाल्यो भने स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ है। यो अगाडिदेखि गर्दै आएको कुरा हो। स्ट्यान्डर्ड डेभिएसनको लागि यो फर्मुला याद गर्नु होला। यो भनेको जस्ट यसलाई रुटभित्र हाल्यो भने स्ट्यान्डर्ड डेभिएसन हुन्छ भनेपछि यो फर्मुला तपाईँले याद गर्नु होला है। यो फर्मुला आवश्यक पर्ने कुराहरू हेर्नु त के रहेछ त? अब समेसन एक्स स्क्वायर रहेछ, त्यही समेसन एक्स स्क्वायर त रहेछ नि होइन। समेसन एक्स स्क्वायर रहेछ भनिसकेपछि एउटा अर्को के रहेछ? समेसन एक्स स्क्वायर अनि अर्को यति नै मिन चाहिने, अनि अर्को स्याम्पल मिन त चाहिहाल्छ। स्याम्पल मिन भनेको एक्स बार चाहिहाल्यो है। यसको लागि हामीलाई डेटा दिएको छ। डेटाबाट हामीलाई त यो निकाल्न सक्छौँ। यो निकालिसकेपछि एस आउँछ, एस आइसकेपछि स्ट्यान्डर्ड इरोर आउँछ, स्ट्यान्डर्ड इरोर आइसकेपछि त फर्मुलामा राख्यो भने आइहाल्छ है त। ल, त्यसको लागि हेर्नु त, हामीलाई केही पनि गर्नु पर्दैन, धेरै क्यालकुलेसन गर्नु पर्दैन। एउटा कोलुम एक्सको बनाउनु, एउटा कोलुम एक्स बारको बनाउनु। यति बनाइसकेपछि तपाईँले अब हेर्नु त, एक्स भनेको यता राख्नुहोस्, एक्स बार यता, एक्सको स्क्वायर, एक्स बार होइन है, एक्सको स्क्वायर। अब यसको स्क्वायर गर्नु, यसको स्क्वायर गर्नु होइन, सबैको स्क्वायर गर्दाखेरि यति आउँछ। अनि यो सबैलाई जोडिदिनुहोस्, यता राख्नुहोस्, सबैलाई जोडिदिनुहोस्, यता राख्नुहोस्। अब यसपछि हामीलाई स्याम्पल मिन आवश्यक पर्छ। हेर्नु त, फर्मुला भनेको मैले पहिला तपाईँलाई फर्मुला भनिदिन्छु है त। यसको फर्मुला, अघिको फर्मुला र यसको फर्मुला त्यति केही पनि फरक छैन। अघि हेर्नु त जेड अल्फा बाई टू हुन्थ्यो, अहिले हामीले स्टुडेन्ट टी टेबल हेर्ने भएको कारणले गर्दाखेरि T alpha by two comma n minus one भनेर भन्छौँ। यति मात्र हो। यो एन माइनस वान भनेको चाहिँ डिग्री अफ फ्रिडम हो। अब यसमा एक्स्ट्रा कुरा भनेको चाहिँ डिग्री अफ फ्रिडम भन्ने चाहिँ आउँछ है। ल, अब स्याम्पल मिन निकालौँ है। स्याम्पल मिन भनेको एक्स बार हो। एक्स बार भनेको समेसन एक्स बाई एन हुन्छ। समेसन एक्स भनेको हेर्नु त 700 आएको छ। एन भनेको टोटल कतिवटा छ त? त्यो स्याम्पल भनेको 1 2 3 4 5 6 7 त हो नि। 7ले डिभाइड गरिदिनुहोस्, 100 आउँदो रहेछ है। एन्ड अनबायस्ड स्याम्पल भेरिएन्स भन्छौँ यसलाई। एस स्क्वायर भेरिएन्स भन्यो भने एस स्क्वायर भन्छ। एस स्क्वायर गऱ्यो भने रुट राख्नु पर्दैन, एस मात्र निकाल्नुहुन्छ भने रुट राखिदिनुहोस्। पछि लास्टमा आएको भ्यालुलाई रुटभित्र हाल्यो भने त हाम्रो एस आइहाल्छ है। यसको लागि फर्मुला तपाईँले यति याद गर्नुपर्ने हुन्छ है। यति फर्मुला तपाईँले यसको याद गर्नुपर्ने हुन्छ। अगाडि तपाईँले च्याप्टर वानमा पढ्नुभएको फर्मुलाभन्दा थोरै फर्मुला थोरै फरक छ है, त्यति याद गर्नु होला। यो थोरै फरक छ। One by n minus one, यो एन माइनस वान भनेको नै हाम्रो डिग्री अफ फ्रिडम हो। जहिले पनि जुनले डिभाइड गरेको हुन्छ त्यो भनेको डिग्री अफ फ्रिडम हो है। अनि into summation x square minus summation एक्सको whole square divide by n। अब जस्ट भ्यालु राखिदिनुहोस् त, सबैको भ्यालु राखिदिनु भयो भने हेर्नु त, यसको भ्यालु निकालिसकेको छौँ, यो हो यसको भ्यालु भनेको। अनि समेसन एक्स भनेको 700को स्क्वायर भनेको होल स्क्वायर हुने भयो, अनि डिभाइड बाई सेभेन। अब यो भ्यालु क्यालकुलेट गर्नुहुन्छ भने एट आउँछ। अब यसको भ्यालु चाहियो भने त हामीलाई एस भनेको यसलाई रुटभित्र हाल्ने भने 2.828 हुने भयो, यसको भ्यालु आयो। अब हामीलाई स्ट्यान्डर्ड इरोर निकाल्न सजिलो भयो। स्ट्यान्डर्ड इरोर भनेको एस डिभाइड रुट एन हो। यसको भ्यालु हामीले निकाल्यौँ, रुट एन भनेको सेभेन हो, 1.069। अब कन्फिडेन्स लेभल दिएको छ 95, 100 into one minus alpha is equal to हेर्नु त 30 भन्दा सानो भए पनि स्याम्पल साइज ठुलो भए पनि फर्मुला भनेको यही हो है, यही फर्मुला हो। अब तपाईँले अल्फाको भ्यालु निकाल्नु पर्यो 0.05। अब डिग्री अफ फ्रिडम एक्स्ट्रा चाहिन्छ यसमा, किनभने हामीले टेबल पनि अर्को हेर्नुपर्ने हुन्छ। अर्को टेबल हेर्दाखेरि डिग्री अफ फ्रिडम चाहिन्छ। यो डिग्री अफ फ्रिडम जहिले पनि याद गर्नुहोस्, तपाईँले यो स्याम्पल भेरिएन्स निकाल्दाखेरि जसले डिभाइड गरेको छ त्यही हुन्छ। एन माइनस वानले डिभाइड गर्नुभएको छ भने एन माइनस वान नै हुन्छ, एनले डिभाइड गरेको थियो भने एन नै हुन्छ। फर्मुला अहिले एन माइनस वान हो, त्यही भएर डिग्री अफ फ्रिडम भनेको पनि एन माइनस वान, एन भनेको सेभेन माइनस वान भनेको सिक्स हुन्छ। अब तपाईँले यो टेबलबाट हेर्नुपर्ने हुन्छ। म टेबल हेर्न तपाईँलाई सिकाइदिन्छु है त। हाम्रो टेबल कहाँ गयो? टेबल यता छ। यो टेबल हेर्नको लागि हामीले हेर्नुपर्ने हुन्छ यो टेबल, स्टुडेन्ट टी टेबल भन्ने, टी क्रिटिकल टेबल। अब यो टेबल हेर्दाखेरि हामीले अझै पनि टु टेल टेस्टको हेर्नु पर्यो। एक नम्बरमा याद गरौँ two tail test. Two tail टेस्टमा हाम्रो लेभल अफ कन्फिडेन्स अल्फाको भ्यालु कति आएको थियो? 0.05। टु टेल टेस्टमा 0.05 हेर्नुहोस्। त्यसपछि हाम्रो डिग्री अफ फ्रिडम हेर्नुहोस् त कति आएको छ? Degree of freedom 6। Degree of freedom भनेको यो कोलुममा हेर्नुहोस्, डिग्री अफ फ्रिडम 6 कहाँ छ? यहाँनिर छ। यहाँबाट यता जानुहोस् अनि टु टेल टेस्टको 0.05बाट तल आउनुहोस्, 2.447 हुने भयो। 2.447 हेर्नु त, 2.447। फेरि पनि मैले भने टु टेल टेस्टको 0.05, वान टेल होइन है, जहिले पनि टु टेल टेस्टको 0.05 तल्लो हो, वान टेल हेर्नुभयो भने माथिल्लो हो। टु टेल टेस्टको 0.05 र डिग्री अफ फ्रिडम 6 भनेको यताबाट यता आउनुहोस्, यताबाट तल आउनुहोस् है। अनि जहाँनिर हाम्रो कोइन्साइड हुन्छ त्यो भनेको 2.447 हाम्रो T alpha by 2 comma n minus one हुन्छ, किनभने दुइटै भ्यालु हेरेको हो नि त अहिले, त्यही भएर कमा गरेको क्या है। डिग्री अफ फ्रिडम पनि हेरेको हो भनेर भनेको, त्यही भएर is equal to 2.447 है, स्टुडेन्ट टेबलबाट हेरेको। अब यसको लागि फर्मुला हेर्नु त। अब फर्मुला भनेको त त्यही हो, hence the 95% confidence interval for the population mean x is calculated, mu is calculated as x bar plus minus, अघि जेड अल्फा बाई टू हुन्थ्यो, अब हाम्रो जुन भ्यालु हेरेको हो त्यही त हो नि, into standard error of sample mean। अब जस्ट भ्यालु राखिदिनुहोस् त ल, 100 plus minus 2.447 into 1.069 भनेको हाम्रो यो भ्यालु भयो एसीको। अब यसलाई तपाईँले एकचोटि सुरुमा माइनस गरेर लेख्नुहोस्, त्यसपछि प्लस गरेर लेख्नुहोस्, तपाईँको जुन आउँछ त्यो चाहिँ आन्सर हुने भयो। अहिले आयो हाम्रो 97.384 comma 102.615। जहिले पनि लोवर लिमिट सुरुमा, अप्पर लिमिट त्यसपछि राख्नुहोस्, सुरुमा कम आउँछ त्यसपछि बढी आउँछ है त। ल यसरी यो क्वेसन पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। यस्तै खालको क्वेसन सोध्ने हो है, यस्तै यस्तै खालको क्वेसन सोध्ने हो। तपाईँले यति मात्र बुझ्नुभयो भने यो एउटा खालको क्वेसन तपाईँले सोल्भ गर्नुभयो। अब हामी नेक्स्ट पार्टमा चाहिँ अर्को खालको क्वेसन सोल्भ गर्छौँ, त्यसपछि हाम्रो यो च्याप्टर नै फिनिस हुन्छ है त। आज हामीले कति लगभग चारवटा क्वेसन सोल्भ गऱ्यौँ। चारवटा क्वेसनमध्ये एउटा खालको क्वेसन चाहिँ तपाईँलाई एक्जाममा सोध्छ है। चारवटा एउटै एउटै खालको छ है, केही पनि फरक छैन। अलिकति स्याम्पल मिन 30 भन्दा कम भयो भने के गर्ने भन्ने मात्र फरक हो, कुन फर्मुला युज गर्ने भन्ने र कुन टेबल हेर्ने भन्ने। ल आजको भिडियो कस्तो लाग्यो तपाईँलाई त्यस्तै कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को पार्ट गर्छौँ। नेक्स्ट भिडियोमा अर्को क्वेसन लगभग यस्तै 3-4वटा जति क्वेसन गर्छौँ, त्यसपछि यो च्याप्टर पनि फिनिस हुन्छ अनि तपाईँको 15 मार्क्स कभर हुन्छ है त। ल आजको लागि यति नै, thank you.